ग्रेटर नेपाल कायम गर्नका लागि पुर्खाले जुन वीरता देखाए, अहिलेका युवाले ती महान पुर्खाहरूको अस्तित्व जोगाउनका लागि कुनै सङ्घर्ष गरेको पाइँदैन र त्यस विषयमा हामी जस्ता शिक्षित बनिने युवाले त्यो विषयमा ध्यान दिनुपर्छ र त्यो पुर्खाको अस्तित्व जोगाउन हामी लागि पर्नुपर्छ। अहिलेको युवाहरूमा गुमेको भूमि फिर्ता भएर ग्रेटर नेपाल कायम भयो भने के के फाइदा हुन्छ भन्ने जिज्ञासा छ र गुमेको भूमि फिर्ता भएर ग्रेटर नेपाल कायम भयो भने नेपाल नयाँ युगमा प्रवेश गर्नेछ र ग्रेटर नेपाल हुँदाका फाइदाहरू निम्न हुन सक्छन्। नेपालको भूगोल बढेर 2,04,917 वर्ग किलोमिटर पुग्नेछ र भूगोल र जनसङ्ख्या दुवैको आधारमा विश्वका ठूला देशहरूको सूचीमा नेपाल माथि उक्लिनेछ। यसबाट दक्षिण एसियामा हाम्रो प्रभाव तथा प्रभुत्व बढ्न सक्छ। नेपालको पूर्वी सिमाना भुटान र बङ्गलादेशसित जोडिन्छ। टिस्टा नदी नेपालमा पर्छ। टिस्टा बगेर ब्रह्मपुत्रमा मिसिन्छ। ब्रह्मपुत्रबाट समुद्रसम्मको पहुँच हुन्छ। यसै हाम्रो पावरवनको नयाँ रुट प्राप्त हुन्छ र हामी भारतीय दास्ता एवं बारम्बार हुने नाकाबन्दीको चक्रव्यूहबाट मुक्त हुन्छौँ। नेपालको आर्थिक उन्नतिमा मद्दत पुग्छ। दार्जिलिङ र सिक्किमको पर्यटन र चिया विश्वमै चर्चित छन्। यो हाम्रो लागि जति महत्त्वपूर्ण छ उत्तिकै महत्त्वपूर्ण त्यहाँ रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि पनि छ। भारतमा उहाँहरू दोस्रो तेस्रो दर्जाका नागरिकका रूपमा पिसिएर दबिएर शोषित भएर बस्नु परेको छ। पश्चिम बङ्गाल सरकारले नेपालीहरूलाई असल व्यवहार गर्दैन। नेपालीहरू भारतको केन्द्रीय सत्तामा पुग्न असम्भव प्राय छ। नेपालमा गाभिने हो भने उहाँहरूको आत्मसम्मान फर्किनेछ। सांस्कृतिक, सामाजिक अन्य नेपालसित एकाकार भएर रहन सक्नुहुनेछ। भोलि नेपालकै नेतृत्व गर्ने हैसियत पनि पुग्न सक्छ। भोलि नेपालकै नेतृत्व गर्ने हैसियतमा पनि पुग्न सक्नुहुन्छ। यद्यपि यो कार्यका लागि सबैभन्दा पहिले नेपाल सुध्रिनुपर्छ। एउटा बिग्रेको देशमा गाभिएर आफ्नो भविष्य दाउमा लगाउन उहाँहरूलाई पक्कै सहज हुँदैन। जति बेला नेपालको राजनीतिक सङ्घीय र देश समृद्धिको दिशामा अघि बढ्छ, त्यति बेला पक्कै पनि उहाँहरू नेपालमा गाभिनका निम्ति उत्साहित बन्नुहुनेछ। हाम्रो देशको नेताहरू सत्तामा नपुगुन्जेल ठूला ठूला राष्ट्रियता राष्ट्रवादको नारा लगाउने अनि सत्तामा आसीन भएपछि चुपचाप अरूले थाहा पाउलान् कि भनेर बस्ने हाम्रो राष्ट्रिय राजनीतिक दलको परिपाटी रहिआएको छ। त्यो नितान्त नेपाल नेपालीको हितमा छैन। सुगौली सन्धिको बारेमा हिजो खुबै एमाले कुनै बेला कुरा उठाएको थियो, तर जब सत्तामा पुग्यो अहिले आफ्नो त्यो मुद्दालाई स्थगित गरेको पाइन्छ। जनयुद्ध मार्फत माओवादीले धेरै उथलपुथलका साथ सुगौली सन्धिको विरोध गरेर आफ्नो राष्ट्रियता, स्वाधीनता, राष्ट्रभक्ति सन्देश भारतलाई विस्तारवाद भनेर सङ्गीत आरोप लगाउँदै आएको थियो। तर सरकार वा सत्तामा गएपछि अहिले त्यो सुगौली सन्धिको बारेमा चुपचाप छन्। पार्टी नेतृत्व, पार्टीको सम्पूर्ण कार्यक्रम नै ठप्प झैँ छ। अहिले आर्जन गरेको नेपाल वास्तविक नेपाल होइन। हाम्रो सिमाना धेरै भारतको अतिक्रममा छन् र जुन विभिन्न कालमा भएको राष्ट्रियता स्वाभिमानको खातिर आफ्नो बलबुताले भएसम्म सुस्ताबासी, लिपुलेक, कालापानी आदि क्षेत्रमा जनताले आफै आफ्नो सिमाना रक्षा गरिरहेका छन्। तर ठूला ठूला गर्जनसहित आएका राजनीतिक दलले यो कुरा किन आजसम्म राख्न सकेका छैनन्? भारतले एकतर्फी अघोषित नाकाबन्दी गर्दा पनि कुनै राजनीतिक दलले अझैसम्म नाकाबन्दी भारतले गरेको होइन भन्ने पनि छन्। नेपाली जनताले ती दलप्रतिको धारणा अब के मान्ने? हामीले अर्कोको एक इन्च जमिन पनि चाहिँदैन र एकजना नागरिक पनि चाहिँदैन, तर इतिहासमा वीर पुर्खाले आर्जन गरेको हाम्रो भूमि हामीलाई फिर्ता चाहिन्छ। हामी भिख होइन मागेको, हाम्रो मातृभूमि।